शक्तिमा ल्याएपछि आफ्नो इच्छा पुर्याउन रानीले जङ्गबहादुरलाई युवराज सुरेन्द्रको वध गर्न आदेश दिइन्। तर जङ्गबहादुरले हरेक पक्षबाट यो अनुचित हुने भन्दै प्रस्ताव अस्वीकार गरे। अब उनी जङ्गबहादुरको हत्या गर्ने योजनामा लागिन्। वीरध्वज बस्नेतलाई हत्याको योजना बनाउन लगाइन्। योजनाअनुसार भण्डारखालमा भोजको आयोजना गर्ने र जङ्गबहादुरलाई विषयुक्त खाना खुवाई हत्या गर्ने योजना बन्यो। पण्डित विजयराज पाण्डेबाट यो कुराको सुइँको पाएका जङ्गबहादुर भोजको स्थलमा आउन ढिलो गरे। वीरध्वज बस्नेत आफै उनलाई लिन निवासतिर जाँदै गर्दा बीच बाटोमा जङ्गबहादुरसँग भेट भयो। मलाई मार्ने योजना बनाउने तै होइनस् भन्दै जङ्गबहादुरले वीरध्वज बस्नेतलाई दुई टुक्रा पारी हत्या गरे। दलबलसहित भण्डारखाल पुगेका जङ्गबहादुरले सैनिक घेराबन्दीमा पारी कोत पर्वमा बाँचेका लगभग 33 जना विरोधीहरूलाई छानी छानी हत्या गरे। विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको यो काण्डमा धेरैजसो बस्नेत भारदारहरूको ज्यान गएकाले यसलाई बस्नेत पर्व पनि भनिन्छ। भारदारी सभाको आयोजना गरी मार्ने प्रयास गरेको आरोपमा जङ्गबहादुरले रानीलाई देश निकाला गर्ने निर्णय गरी काशीवास पठाए।